आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि। विशेष गरेर आज हामीले यस दिनलाई कार्तिक शुक्ल पूर्णिमा अथवा वैकुण्ठ पूर्णिमा पनि भन्ने गरिन्छ। विशेष गरेर आषाढ शुक्ल पक्षको एकादशीको तिथिको दिनमा भगवान विष्णु शेषमा अथवा चाहिँ क्षीरशायी भएर भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुन्छ र कार्तिक शुक्ल पक्षको एकादशीको दिनमा भगवान जागृत हुनुहुन्छ अथवा हामी भगवान विष्णु शयन गर्ने दिनलाई चाहिँ हरिशयनी भन्यौँ र भगवान जागृत हुने दिनलाई, उठ्ने दिनलाई हामी हरिबोधिनी एकादशी भन्यौँ। र यसरी आषाढ शुक्ल पक्षको एकादशीदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशीसम्म जुन चतुर्मास चारवटा महिनाहरू हुन्छ त्यसलाई हामी चतुर्मास भन्यौँ र त्यो 4 महिना विशेष व्रतहरू एकादशीका दिनमा चतुर्मास व्रतहरू बस्ने र यो एउटा पौराणिक हिसाबले पनि त्यो चतुर्मास व्रतको उद्यापनका निमित्त आजको दिन विशेष गरेर महत्त्वपूर्ण मानियो। त्यो सँगै यो शिव वैकुण्ठ चतुर्दशी, हिजोको दिनलाई शिव वैकुण्ठ चतुर्दशी भनियो र भगवान विष्णु वैकुण्ठमा जानुभयो र भगवान विष्णु अब समुद्रबाट उठेर वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गइसकेपछि त्यहाँ भगवान विष्णुलाई भगवान शिवसँग साक्षात्कार भएको दिनलाई मानेर शिव वैकुण्ठ चतुर्दशी भनेर पनि हिजोको दिनलाई विशेष गरेर महत्त्वपूर्ण मानियो भने आजको दिन भनेको भगवान विष्णुको अथवा जुन चतुर्मास व्रतको आज चतुर्थी चारौँ दिनमा आज व्रत उद्यापनको काम, विशेष गरेर व्रतोद्यापनहरू जुन चतुर्मास व्रत हुन्छ त्यसको व्रतोद्यापनको काम हुन्छ। अनि त्यो सँगै कोजाग्रत पूर्णिमाको दिन जुन आश्विन शुक्ल पक्षको पूर्णिमा तिथिको दिनमा गरिन्छ, दसैँपछिको पूर्णिमा, र त्यो दिनमा आकाशदीप बाल्ने गरिन्छ र समस्त पितृहरूको उद्धारका निमित्त र आफ्नो इहलोकबाट मोक्ष प्राप्तिका निमित्त भनेर जुन आकाशदीप दान गरिन्छ त्यो आकाशदीप दानको उद्यापनको निमित्त अथवा त्यसको समापनको दिन र चतुर्मास व्रतको उद्यापनको दिनको दिनमा चाहिँ आजको तिथिलाई लिइन्छ। र पूर्णिमा विशेषतः भगवानका पूजा आराधनाका निमित्त त सधैँ श्रेयस्कर नै रह्यो र औँसी पूर्णिमा विशेष गरेर पितृहरूका निमित्त पनि राम्रो मानिन्छ। पूर्णिमाका देवता अथवा चाहिँ औँसीका देवता पितृदेव देवता चाहिँ पितृ हुने हुनाले पितृ उद्धारका निमित्त गरिएका जुनसुकै कार्यहरू आजका निमित्त चाहिँ महत्त्वपूर्ण मानिन्छन्। जुन हामी विगत 4 महिनादेखि चतुर्मास व्रत बस्यौँ र जुन ठुली एकादशी भनेर पनि भन्यौँ हामीले आषाढ शुक्ल पक्षको एकादशी तिथिलाई र कार्तिक शुक्ल पक्षको एकादशी तिथि, यी दुईटा तिथिहरूलाई हामीले 24वटा एकादशीहरूमध्ये विशेष गरेर ठुली एकादशी भनेर भन्यौँ। र भगवान त्यहाँ जुन भगवान शेषशायी भएदेखि अथवा चाहिँ भगवान क्षीरसागरमा शयन गरेदेखि हामीले चतुर्मास व्रत आरम्भ गऱ्यौँ र कार्तिक शुक्ल पक्षको एकादशीको तिथिको दिनमा चाहिँ हामीले त्यो एकादशीको चाहिँ व्रतलाई पूर्णता दियौँ। र त्यो एकादशी पूर्णता भइसकेपछि जुन एकादशीमा हामीले 4 महिनासम्म गरिएका जुन कृत्यहरू हुन्, कर्महरू हुन्, तिनीहरूको उद्यापन चतुर्थी तिथिको अथवा चतुर्थ दिनमा, चतुर्थ दिवसमा गर्ने र भगवान दामोदर र तुलसीको विवाह गर्ने जुन हाम्रो एउटा प्रचलन शास्त्रीय मान्यता छ, शास्त्रीय प्रचलन छ, त्यसलाई पनि त्यो विवाहको चतुर्थी र व्रत उद्यापन, त्यो एकादशीको जुन व्रत हो त्यो दिनमा गरिएका यावत कर्महरूको उद्यापनको निमित्त व्रतोद्यापन आज हवन आदि कृत्यहरू गरेर, कर्महरू गरेर त्यो व्रतको उद्यापन गर्ने र भगवान विष्णु आज वैकुण्ठमा रहने हुँदा, पुग्ने हुँदा आजको दिनलाई विशेष गरेर वैकुण्ठ चतुर्दशी भनियो। र आजका दिनमा भगवानको पूजा आराधना अनि भजन कीर्तनहरू र कलौ केशव कीर्तनात्, कलीमा भगवानको कीर्तन गर्नु जतिको श्रेयस्कर काम केही पनि छैन, कुरा केही पनि छैन त्यो शास्त्र अनुसार, पुराण अनुसार। र आजको दिनमा भगवानको पूजा आराधना गर्ने र भगवानको विशेष गरेर कीर्तन गरेर आजको दिनलाई उद्यापनको रूपमा, समापनको रूपमा विगतमा गरिएका कृत्यहरूको उद्यापन र आकाश दीपदानको कृत्य आदि इत्यादि चिजहरूलाई चाहिँ उद्यापनको निमित्त र समापनका निमित्त पनि आजको दिनलाई चाहिँ महत्त्वपूर्ण लिएको हाम्रा पुराणहरूले, धार्मिक ग्रन्थहरूले चाहिँ उल्लेख गरेका छन्।